आजको बेस्ट भ्यू छ नि होइन, काम सकेर रुममा बस्नुभन्दा बाहिर निक्लिनु अति नै राम्रो हुन्छ। आजको बेस्ट भ्यू भनेको चाहिँ यहाँ हेर्नु, यो समुद्र होइन, टक्क यहाँ सिन यस्तो राम्रो छ, घाम डुब्दैछ अनि समुद्रका छालहरू। ओहो, जमानामा चिठी लेखेको थियो त, समुद्रका छाल झैँ माया के के त्यस्तै त्यस्तै लेखेको थियो। त्यति बेला सम्झनाहरू साँच्चै छाल राम्रो हुँदो रहेछ क्या। Look at this view. कसम कस्तो बवाल यार, बेस्ट भ्यू यार। म आज चाहिँ साप्गेछन आएको छ, हाम्रो मेन नै साप्गेछन हो। यहीँबाट बसहरू चढ्छ, सबै कुरा यहीँबाट हो। सोल सुवन नजिकै छ, पारिपट्टि सिटी छ सन्चै, तर के हो थाहा छैन। त्यसपछि आसान छनान एकदम नजिकको हो। अनि साप्गेछनको एकदम फेमस पार्क हो यो चाहिँ। अनि मान्छेहरू यति धेरै भिड हुन्छ कि क्याम्पेनिङदेखि लिएर बेला बेलामा यहाँको पर्वहरू हुन्छ, अति नै राम्रो। अनि यो वाला चरा क्या टक्क दाना दिइसकेपछि हातमै ठ्याक्कै बस्छ। अनि त्यहाँ आएको छु काम सकेर, हाम्रो चाहिँ नजिकै हो, साइकलबाट आएको लगभग 10-15 मिनट लाग्छ होला मेबी। अनि अहिलेको भ्यू यस्तो राम्रो छ कसम भने, वाउ। ए घाम डुबिरहेछ। अनि यो समुद्र नि ठिकै छ। यो खै साप्गेछन बिच कि के हो, यो लेक भन्दो रहेछ प्रायः। अनि यो बिच हो त त्यति खतरावाला खेल्नेवाला ब्रिज चाहिँ होइन, हेर्न मिल्ने लायकको चाहिँ दामी छ यार। हो। अनि यतिखेरको सिजनमा चाहिँ फुल फुले हुन्छ, साकुरा पैँयो के के भन्छ जापानिजमा, यहाँ कोरियनमा फतकोत के के भन्छ। अनि त्यही हेर्न आएको खासमा मैले चाहिँ सबैले भिडियो लगाइसके, फोटो लगाइसके, म पनि यसो खिचिदिउँ भनेर आएको, तर कोही छैन, साथीभाइ नभए नि सिङ्गलै खिचिदिने हो। तर भ्यू देखेर अति नै मन अर्कै भइरहेछ क्या, खुल्ला क्या हो। यहाँ चाहिँ सानसानो कुरालाई पनि सम्भावना देखाएर पुरा विकास गरिहाल्ने, त्यो चाहिँ कुरा अति नै राम्रो छ। सेफ्टी त्यत्तिकै हुन्छ, यहाँ टक्क उयम भनेर खतरा भनेर लेखा हुन्छ। अनि सेफ्टीको लागि लाइफ बोर्डहरू टक्क लाएर राखिरहेको हुन्छ। हो के हो यार, बस्ने पनि रहेछ, बस्ने पनि रहेछ। यहाँबाट छिरेर चाहिँ टक्क लगाएर अब वाउ नाइस यार। यति बेलाको सनसेट भ्यूसँगै आउँदा चाहिँ अति नै बवाल हुँदो रहेछ यार। ओ कस्तो बवाल छ यार त, छैन त। अनि यहाँ साप्गेछनको बेस्ट भ्यू देख्ने भने चाहिँ यहीँबाट हो। यतिखेरको बेस्ट भ्यू हेर्नु है, यस्तो राम्रो देखाएको छ। यो चरालाई चारो दिने हो भने चाहिँ ठ्याक्क आउँछ। ए धेरै ठाउँ फेमस छ होइन, के हो चराको नाम चाहिँ मलाई थाहा छैन होइन। यति बेला बेलुका टन्नै हुन्छ। अनि टक्क हातमा चारो दिनुपर्छ, ठ्याक्कै हातमै बस्छ क्या, त्यो बेस्ट हो। अब ओ साँझ पख झन् अति नै राम्रो हुँदैछ। अब घाम डुब्नु लाग्यो। अनि यतिखेरको सिनारियो अति नै राम्रो क्या, यतिखेरको भ्यू त खतरा हो खतरा। अझ आधा डुल्नु नै भ्याएको छैन म, कुद्दा कुद्दा कुद्दै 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 कस्तो बवाल भ्यू देखेर। ल हेर यहाँ।
यहाँ झन् कति धेरै रहेछ, टन्नै छैन। परेवा जस्तै हुँदैछ यार, के हो यार, म थाहै थिएन यस्तो। टक्क हातमा चारो बोकेर टक्क दिनुपर्छ, ठ्याक्कै हातमै आउँछ क्या, क्या दामी हुन्छ। के छ भने यहाँ एउटा आर्मीको जस्तो छ, आर्मीको जुन हुन्छ नि सबै कुराहरू यहाँ छ होइन। त्यसको म्युजियम बनाइरहेछ, त्यो देखायो भने चाहिँ झन् राम्रो हुन्छ। भित्र कस्तो छ जहाजभित्र, पहिला पहिलाको यहाँ तोपहरू यहाँ छ होइन। यो अति नै राम्रो छ, बाहिरतिर देखाएको छ तर अहिले यो बनाउँदैछ क्या अहिले चाहिँ होइन। के भन्छ यो जहाज हो, अनि हुन्छ नि फिल्मतिर देखाएको क्या, पाण्डुबी जहाजहरू होला क्या सायद मेबी। अनि बस्नेहरू ठाउँ छ, पार्क चाहिँ हेर सानो पार्क छ, सबै व्यवस्थित छ क्या, सानो लाग्छ। प्रोग्राम गर्ने यहाँ अहिले अर्कै बनाएछ, पहिला अर्कै सानो थियो, यो प्रोग्राम गर्ने यस्तो राम्रो छ। यो वाला चाहिँ नेपालकै जस्तो है, यस्तो चाहिँ जहाँ पनि यत्तिको चाहिँ हुन्छ है। हाम्रा नि बनाउनु पऱ्यो क्या, यत्तिको बनाउनु पऱ्यो सरकार, कस्तो राम्रो छ नि। धेरै पनि गरेको छैन, सानो छ तर व्यवस्थित छ क्या। यो इँटाहरू नर्मल इँटाहरू हो, धेरै पनि गर्नु पर्दैन हेर्न, बच्चाहरू खेल्ने नर्मल छ है हेर्न पार्क हो। यहाँ टोइलेट हो, यहाँ ठिक्क सानो छ गाउँ पनि होइन, तर यस्तो राम्रो व्यवस्थित छ, चटक्क फोहोर पनि छैन यार, कसम भने फोहोर पनि त्यो हुन्छ नि फ्यालु फ्यालु खालकै नै छैन क्या, यस्तो राम्रो व्यवस्थित तालले सोचे हुन्छ। यहाँ फुलहरू टक्क पार्क हेर्नु त अम्बो यस्तो भयो पो। चाहिँ फर्किनु पर्ने हुन्छ। अनि अहिले चाहिँ रात पऱ्यो, एक दिन आउनु पर्ने छ। गेमहरू कस्तो मजाले खेल्न मिल्छ क्या यहाँ। चाहिँ म फर्किनु पर्ने हुन्छ होइन, रात परिसक्यो, ठ्याक्क घाम डुब्नु लागिसक्यो। अनि मेरो प्लानिङ चाहिँ के हो, अब क्यामेरा किन्दैछु, मेबी अब एक मन्थ 2 महिनातिर क्यामेरा किन्दैछु। त्यसपछि चाहिँ फुड भ्लग गर्ने या भ्लगिङ राम्रो गर्ने, त्यही छुट्टी सुट्टी पायो भने 3वटा छुट्टी 4वटा छुट्टी पायो भने चाहिँ म भ्लगिङ फेरि सुरु गर्छु, जसरी पहिला गर्थेँ त्यसरी गर्छु। पहिला यति जोसले गर्थेँ, अब त्यस्तै गर्छु। यहाँ खानेकुरा र गेम खेल्ने कुरा, गेम खेल्ने चाहिँ अति मनपर्छ मलाई, यहाँ धेरै नै छ। छुट्टीको दिन आउँछु म एक दिन, दह्रो गेम खेल्ने हो। अनि आजलाई चाहिँ यसरी नै जाने हो जति। अनि कोही यो थाङजिन एरिया साप्गेछन, यो छनन आसन छ भने साप्गेछन 1 घन्टा लाग्छ लोकल बसमा, अरू बस पनि आइरहेको हुन्छ। अनि आउँदा हुन्छ, यस्तो राम्रो छ। अबको सिजनहरू राम्रो छ, अब झन् गर्मीमा समुद्र अति नै राम्रो छ। मैले चाहिँ साइकल टक्क यहाँ छेउमा राखेको थिएँ, उता लानु झ्याउ लगेर यहाँ राखेको होइन। साइकल जे जहाँ राखे पनि केही हुँदैन कोरियामा, त्यति चाहिँ सेफली छ, जे कुरा पनि सेफली नै छ। तपाईँ पर्स झरोस् कि या एटिएम कार्ड, त्यो हुन्छ नि चेकहरू, क्रेडिट कार्ड जे झरे नि कोहीले उठाउँदैन, बालिदिँदैन, त्यही राम्रो छ। अनि म चाहिँ अब फर्किनु पर्ने हुन्छ। यहाँको लुक भ्यू चाहिँ यस्तो छ, यहाँ खेल्नु अझ मजा आउँछ यहाँ खेल्नलाई। मैले आधा सारा कामै गरेन, आधा सारा घुम्दै घुमेन। उतापट्टि एउटा सानो छ बस पार्क जस्तो, त्यहाँबाट चढ्नुपर्छ। अनि खासै केही छैन छनु चाहिँ होइन। यहाँको फेमस चाहिँ सी फुड नै हो, सी फुडहरू टन्नै पाउँछ यहाँ धेरै नै। अब let's try. अनि भाषा पनि राम्रो हुन्छ, इम्प्रुभ हुन्छ भाषा अलिअलि पढेर टक्क भाषा पनि राम्रो हुन्छ। यसरी नै बेला बेलामा म भिडियो बनाउन आउँछु क्या यहाँ। अब Thank you for watching, bye.